12वटा शीर्षकमा सांसदहरूले हरेक महिना तलब भत्ता सुविधा भनेर बुझ्छन्। मासिक तलब 66,700 पाउँछ तलब।
तलब।
त्यस पछाडि भत्ता भनेर त्यसमा पनि हरेक संसद बैठक बस्दाखेरि विशेष भत्ता 1000 एउटा बैठकको। सञ्चार सुविधा फोन इन्टरनेट भनेर मासिक 3000, पानी तथा बिजुली खर्च 2000, आवास सुविधा भनेर काठमाडौँमा घर हुनेलाई 9000, काठमाडौँमा घर नहुनेलाई 18,000। काठमाडौँमा घरै छ भने उसलाई किन 9000 दिनु पऱ्यो कि हेर्नुहोस्। अनि घर नहुनेलाई फेरि 18,000 रे हेर्नुहोस् है। अनि बैठक भत्ता भनेर यो समितिको बैठकमा फेरि 1000, के भन्दा सबै सांसद समितिमा पनि हुन्छ क्या फेरि हेर्नुहोस् है, सबै हुन्छ, सबै सांसद समितिमा नि हुन्छ हेर्नुहोस्।
सबै हुन्छन्? ए।
अनि बैठकमा आउँदा जाँदा यातायात खर्च भनेर 1000 भनेको अहिले संसद भवन पनि सिंहदरबारभित्रै छ, समितिको बैठक पनि सिंहदरबारभित्रै हुन्छ होइन। सिंहदरबारभित्रबाट सिंहदरबारभित्रकै एउटा भवनबाट अर्को भवनमा गएको हरेक दिन 1000 हेर्नुहोस्। अनि भरण भत्ता भनेर देशभित्र भरण भनेर जाँदाखेरि 2500 दैनिक, देश बाहिर जाँदाखेरि 225 अमेरिकी डलर, भारतै गए पनि 225 दैनिक है फेरि यो भारतै गयो भने 225 अमेरिकी डलर, यो तपाईँ हामीले कर तिरेको पैसा अमेरिकी डलर 225 देश बाहिर जाँदाखेरि, चिन गए पनि भारत गए पनि।
225 अमेरिकी डलर? आमै है।
अनि अन्य सुविधा भनेर एक पटकको निमित्त कार्यालय सजावट भनेर 15,000को फर्निचर,
ए फर्निचर।
एक पटकको निमित्त। अनि स्वकीय सचिव शाखा अधिकृत सरह भनेको 52-55 हजार मासिक। अनि सांसद भएको कारणले गर्दा विदेश भ्रमण जाँदाखेरि चाहिँ रातो पासपोर्टको व्यवस्था सबैलाई हुन्छ निर्वाचित भएर आउने बित्तिकै। भनेको तलब एउटा शीर्षक, भत्ता दोस्रो, सञ्चार सुविधा तेस्रो, पानी बिजुली चौथो, आवास पाँचौँ, फेरि समितिको बैठकको छैठौँ, गाडी भाडा सातौँ, अनि देशभित्रको भ्रमण आठौँ, विदेश भ्रमण नौ, अनि एकपटकलाई फर्निचर 10, अनि यो चाहिँ स्वकीय सचिवको व्यवस्था 11, अनि रातो पासपोर्ट 12। हेर्नुहोस्, 12वटा शीर्षकमा सांसदहरूले हरेक महिना तलब भत्ता सुविधा भनेर बुझ्छन्। हेर्नुहोस्, अब सुधन गुरुङले रिपोर्टर्स क्लबमा होइन यो तलब भत्ता सबै खारेज गरिदिउँ है, अनि यो गाडी साडी सबै ट्याट्या टुटु डिस्टर्ब हुन्छ, यो खारेज गरिदिउँ है भनेका छन् नि।
जेनजीको मागलाई यो निर्वाचनले तपाईँको म्यान्डेट दियो भनेर अहिले अन्तर्राष्ट्रिय मिडियाले पनि लेखेका छन्।
हो
जेनजीले उठाएको मुद्दालाई र त्यो आन्दोलनलाई चाहिँ अहिलेको निर्वाचनको म्यान्डेटले चाहिँ पूरक गर्यो अथवा परिपूर्णता दियो भनेका छन् भने जेनजीको माग त तिनले रिपोर्टर्स क्लबमा उठाएको माग पनि होला।
हो,
अब यो तलब भत्ता नराख्यो है, काटिदियो है, अब नराखो नराखो,
काट्दिउँ होइन। अब मेरो चाहिँ कुरा के छ भने ठिक छ, तलब खाऊ 66,700 खाऊ, कुटनीतिक पासपोर्ट रातो पासपोर्ट ल्याऊ, तर त्यो बाहेकको अरू 10वटा चाहिँ कटौती हुनपर्छ कमसेकम। यो 10वटा मात्रै कटौती हुँदा नि युवराजजी हरेक 3 महिनामा एउटा ठुलो उद्योग बन्छ।
त्यो 10वटा कटेर हुँदा
10वटा कटौती हुँदाखेरि